लाग्यो रिङ्गटा, ए नानी लाग्यो रिङ्गटा, तिन पाने रक्सीले लाग्यो रिङ्गटा। एउटा चाहिँ मम्मीले बाई बाई भन्नुहुन्छ, बाई बाई भन्नु मम्मी।
Bye bye.
यता।
ए कान्छाले हेरेको। Bye bye.
ल। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ अर्को भ्लगमा। अनि आज चाहिँ हिजो रातभरि गेम हेरेको हो क्या खासमा, पोर्चुगल र कसको थियो, स्पेनको। अनि निन्द्रै पुगेको छैन क्या, तर मम्मीले बोलाइसक्नु भयो नि त। सो खाजा खान जान्छु। त्यसपछि आज बाटो त्यहाँ अलिकति बाटो चोर भएछ कि, बाटो सोरसार गर्नु पऱ्यो, बाटोमा भएको घाँसपात काटिदिनु पऱ्यो। अनि फेरि दिउँसो फ्री भयो भने सुत्नु पऱ्यो यार। जस्तो आँखा पोलिरहेको छ। मैले कति 2 बजीसम्म त गेमै हेरेको थिएँ कि, त्यही भएर तनाव छ। नहेरौँ पनि मनले मान्दैन, हेरौँ पनि यस्तो हुन्छ नि। यहाँनिर चाहिँ हाम्रो बच्चा काटिसकेको छ यो प्लान्टले। यो प्लान्ट चाहिँ मलाई नानाले दिनुभएको हो, तर नाम आउँदैन त्यसको मलाई। सिङ्गोनियमको पनि बच्चाहरू भइसक्यो, त्यो पनि नानाले दिनुभएको। यहाँ चाहिँ म मससहितको बनाउँदैछु पिङ्क सिङ्गोनियम सानोमा। अनि अरू के छ देखाउनु पर्ने कुरा यहाँ छ है, यसले नि बच्चा काट्दैछ कि। सबैभन्दा दामी कुरो चाहिँ मैले बच्चा भन्दा नि पात हो है, यो चाहिँ मैले मिस्टेक बोलेँ, पात काट्दैछ। मैले ल्याउँदा किन्दाखेरि यो तिनवटा थियो, मेबी तिनवटा थियो होला। अनि यो बच्चा काट्यो, यो बच्चा काटेपछि यो चुट्यो गाडीमा ल्याउँदा, अनि यो भयो, अनि अर्को हुन्छ, अब दामी हुन्छ। अरू त यता अब फुलहरू त्यस्तै नै फुलिरहेछ अस्तिकै जस्तो। यो झरेछ, झर्ने बेला भयो अब। यो नीलकाँडाहरू हुँदैछ। अनि मम्मीको च्यानलमा चाहिँ र भिडियोहरू आउनु थालेको छ। मेरो त्यो यता टाइमलाइन के भन्छ उमा कम्युनिटी गाइडलाइन कम्युनिटीमा छ मम्मीको भिडियो। मम्मीको पनि र भिडियोहरू आउँछ क्या, अब बोलेर बनाउनु नसके पनि जे जे गर्नुभएको त्यस्तोवाला चाहिँ आउँछ कि, त्यो खिच्नुहुन्छ कि मम्मी आफैले, त्योवाला चाहिँ आउँछ। के भयो यिनीहरू? लु के हो यो किरा? ए भाइ डल्ला रमाइलो भनिरहेको रहेछ त्यसले त। अनि यो फुल्यो। अरू त अब के भन्नु, अरू पनि फुल्दैछ यता, राम्रो हुँदैछ। यहाँ पनि फुलेछ। यो र यो त एउटै हो के हो, किन पानी पुगेन के हो, सब पहेँलो छ त। ओहो, चाम्रे बनाउनु भएको आज?
चाम्रे बनाएको अस्तिको चामल अलिकति थियो।
ए, अनि मलाई नि चाम्रे राखिदिनु भएको।
के राख्नु र त?
के राख्नु त रे?
भाँडा दिएँ नि।
अँ, सही हो कुरो। मकै पोल्दै हुनुहुन्छ?
मकै पोलेको धुवा भयो दुईपट्टि।
अँ।
अन्त के गर्नु हौ, धुवाले त हेर्नै नहुने भयो त, ढोका पनि सबै झ्याल पनि कालो।
खै के गर्नु त अब, बादमा पकाउनु त होला नि।
कहाँ पकाएर खानु त?
आगोमा बनाउनु।
पकाउने चाहिँ के भन्नु
पानी आएर पत्ताउनु न है भनेको त मम्मीले पत्ताउनै छोड्नुभयो। धेर भयो नि त अनि यो त यत्रो खाजा त बिहान
नसकेको होस् न, खाने छ नि। प्रसाद त खाइहाल्छ।
एक्लै थियो। खानु चाहिँ
एक्लै आएको चाहिँ भोलि पर्सि मगला आइहाल्छ।
मकै पोल्नुभयो कि बम पोल्नुभयो?
मकै पोलेको
बम जस्तो ड्याङ ड्याङ फर्किन्छ त।
त्यस्तै पक्यो। कस्तो गर्मी हौ।
यस्तो गर्नु। लाग्यो रिङ्गटा ए नानी लाग्यो रिङ्गटा, तिन पाने रक्सीले लाग्यो रिङ्गटा। ल है ल है ल है ल ल ल भयो। अब हिँडेको। ए यो त लानु पर्छ त, खुट्टा त लानु पर्यो होला नि त।
ए त्यो पण्डितमा त दिएको हुन्छ, कहिले टक्का है।
ल हिजोदेखि बत्ती हाफ लाइन भएर तनाव छ जिन्दगी, के गर्ने के नगर्ने। मेरो फोन बिग्रेर फेरि यो भोलामा आछ कि आछैन कि के थाहा छ।
केही थाहा छैन। एउटा फोन किन्नु सकिएन, यस्तो छ अवस्था। मेरो चाहिँ भोलम बिग्रिरहेछ कि, एक माइक बिग्रिरहेछ कि, फोनको के भएको हो, आधी साउन्ड आउँछ आधी आउँदैन। रुनु मात्रै सकेको छु नि त म त। रोइदिउँ कि क्या हो, रोइदिउँ कि क्या हो, फेरि लाजै हुन्छ होला। मम्मीले फेरि के भएर रोयो यो, ठुलै पिर पऱ्यो क्या भन्नु होला फेरि, कि कुन चाहिँले फेरि धोका दियो भन्नुहुन्छ होला। त्यही भएर नरुनु पर्यो। अब यहाँ बाटो फाँड्दै बस्छु म। अब म यहाँ परबाट थाल्नु पर्यो। लाग्यो ओरिङ्गटा नानी, लाग्यो ओरिङ्गटा भन्दै एकछिन भए पनि रमाइलो गरियो। यहाँदेखि चाहिँ काट्नु पर्यो, त्यो उता खासै झोर छैन। फेरि हिजो फुटबल खेल्दा लडेर हातै फ्र्याक्चर भएको छ। हात फ्र्याक्चर भएन, दुख्ने भएको छ कि। बाटो चाहिँ यति चाहिँ सफा हानिदिएँ मैले। बाटो चाहिँ परसम्म यति भए हिँड्नु सजिलो हुन्छ हामीलाई। साँझतिर हिँड्नु गाह्रो क्या, दिउँसो त त्यस्तै हो। साँझमा के केले अट्याक हान्छ भनेर नि सरसफाइ हानिदिएको। उफ, गर्मी हुआ। अब मेरो माइक के भइरहेछ, अहिले पनि आवाज आएको छ कि छैन थाहा पनि छैन। पानी फर्केछ, त्यतै छोड्नु पर्यो। अब चाहिँ म तल बारी गएर आउनु पऱ्यो, तल्लो बारी, किनभने
ए भर्खर जाने हो।
त्यहाँ अस्ति आँप फलेको देखिरहेको थिएँ मैले मम्मी।
आँप फलेको के छ होला र है?
खोइ हेरौँ, अमिलै भए पनि ल्याएर आउँछु म। कति लामो खिच्नुभयो भिडियो।
अहिले भर्खर राखेको।
मम्मीले चाहिँ भ्लग खिच्दै हुनुहुन्छ यहाँ मम्मीको च्यानलको लागि। के के गर्नुहुन्छ गर्नु भनेर दिएको छु म। कुखुरा खिचे नि हुन्छ, भैँसी, ए भैँसी त छैन नि, फुल खिचे नि हुन्छ, सुँगुर खिचे नि हुन्छ, के के खिच्नु मन लाग्छ खिच्नु भनेको छु।
भैँसी त छैन सुँगुरको पनि अब खिचेको, जुगाको पनि खिचेको।
म गएँ है, तल गएर आउँछु। ल अब तिते त खाने बेला हुन आँटेछ है। ऊ लोथर्केले टिपेर लगिदिन्छ अनि। अब तल गएर आउँछु म, अनि त्यसपछि नुहाउने लुगा धुने कामहरू हुन्छ होला सायदै। अस्ति आँप देखिरहेको थिएँ, त्यो आँप पाएको कि टिपेर खाइसक्यो कि केही पनि थाहा छैन। अनि फुलहरू फुलेको छ कि गएर हेर्नु पऱ्यो। फुल एउटा त्यो फुल माथिबाट हेर्दा फुलेको जस्तो लागिरहेको थियो कि, त्यही भएर। यहाँ छ क्या हाम्रो एउटा सुपारी आँप, तर म त फलो होला भनेको त फलेन छ, फल्नु चाहिँ फलेको छ। यो त सानो छ, यो कहिले पाक्छ र खानु त नि। यो त सुपारी जत्रो छ यार यो त साँच्चीकै। अस्ति टन्न देखेको थिएँ त, कहाँबाट देखेको थिएँ? पोहोर त भुइँतिरै थियो जस्तो लाग्छ त, यसपालि त हुर्केर बढेछ त, नखानु पर्ने भयो नि त यार अब। अनि मेन चाहिँ पाइनएप्पल छ कि भनेर आएको, यहाँ कटहर पनि छ हाम्रो। यसपालि चाहिँ एक दाना मात्रै फलेछ। पोहोर त यहाँ कटहर फलिरहेको थियो, यसपालि त कटहर नै छैन त। आँप पनि छैन, कटहर नै छैन। मेरो त मेहनतै खराब गयो। एउटा मात्रै रहेछ कटहर, ऊ त्यो माथि त्यो दुईवटा फलेको रहेछ। ऊ यहाँ कता हो, देखिदियो नि त, ऊ माथि हो। अनि यहाँ छ क्या फुली, राम्रो फुलेको। यो माथि लगेर रोप्नु चाहिँ पर्थ्यो, तर नलाने, यहीँ पछि चाहिन्छ। केही पनि भेटिएन, मैले ल्याउने कुरा चाहिँ केही पनि भेटिनँ, खानेकुरा निकै भेटेन, त्यही भएर एक्लै आएँ रिट्टै। पाइनएप्पल पनि पाएको छैन छ, अरू कटहर त त्यस्तै हो। मम्मी कहाँ जानुभएछ मम्मी? यो जाग्छ कि जाग्दैन हौ यिनीहरू, सक्तो मरिसक्यो त यार। घाममा बाहिर घाममा भित्र भयो क्या यो, सबै मऱ्यो नि। कस्तो दामी थियो यो अस्ति, शीतलमा अनि बाहिर भयो निकाल्ने गर्दा मऱ्यो क्या, नत्र यो कम्ता दामी कलेक्सन भएको थियो। अझ मम्मीलाई नयाँ बाटा ल्याइ ल्याइ पुरानो बाटा दुलो पारेको मैले। हजुर केही छैन छ त्यो आँप त रहेछ यत्रो यत्रो सुपारी आँप, त्यो पनि काँचो के, त्यो खायो भने त ज्वरै फुटाउँछ होला।
ए होस् न यो बिच।
अमिलो, त्यही भएर ल्याइनँ म त। अब चाहिँ खाना खाने कुरा भयो हाम्रो, सकेको नै। ल मम्मीहरूले त खाइ पो सक्नु भयो, मलाई नदिने फेरि
खान्छौँ भनेपछि खाइहाल्छौँ।
बोलाएपछि
कान्छा हो कि नभए खानु दादा।
बोलाउने अनि खाइहाल्ने। यो काइदाको कुरो एकदम राम्रो, यतिको चाहिँ हुनुपर्छ, नत्र भए स्वाद आउँदैन। के खानुभयो त?
गुन्द्रुक
गुन्द्रुक।
आलुको चना चोरेको।
ए
कसरी काट्नु हो यो असार त भयो अब साउन भदौ,
अरू
अन्त त्यो पछि पनि के पो खानु रहन हिउँदो लाग्छ, कतै गएर यसो मुख फेर्नु पाइन्छ कि भन्ने।
कान्छालाई पुरानो बजारको सेकुटी पनि गरेर सक्दैन।
म पकाउने भए अस्ति नै सक्थेँ 2 दिनमा।
त्यसो के चाहिँ अब जिम भइसक्यो।
जिम जिम अझै त्यो सबै जिम लाग्छ त,
होइन त बाबा,
त्यो सबै जिम कहाँ दिनुहुन्छ हौ, खाइ सक्दैनन् दुईटाले।
जिम भइसक्यो अब।
ए डोमा हाम्रो पापाको मुखमा त जेम पो पर्ला छ, जेम जेम भन्थ्यो साइली काइली कान्छीहरूले। जुङ्गालाई त जेम पऱ्यो, बुढी भए।
मम्मीले चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्छ, भित्र
राम राम राम
रक्सी पार्दै हुनुहुन्छ। अनि म चाहिँ
आँखा पनि पाएको।
बाहिर बसेर पान आएपछि मात्रै जानु न। अनि मलाई चाहिँ मम्मीले कुखुरा खोजेर ले भन्नु भएर जाँदैछु कुखुरा खोज्नु। कहाँ छ होला त अब कुखुरा? कुखुरा कहाँ छ होला त? कुखुरा चाहिँ उँभो लेकतिर जाँदै थियो अरे, त्यही भएर कुखुरा खोजेर ल्याउनु भन्छ। कुखुराको माउ हिँड्दैछ, अर्को पनि त्यहाँ कुकु त्यो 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 गर्दै। के साह्रो घाम लागेको, फेरि पानी तरेर पानी दरेर पर्छ, अनि फेरि एकछिनमा घाम लाग्छ। क्या हे के कैसे के हो गया भन्ने जस्तो हुन्छ जहिले नि। कहाँ छ त यार कुखुरा? फेरि नचिन्छु म। यहाँ छ कुखुराको माउ एउटा, यो होइन अरे, कुखुरा चाहिँ मैले भेटिसकेँ। अनि यहाँबाट उँधो यसलाई नै हुँदै झार्नु पऱ्यो फेरि त। अहिले कहाँ पुग्छ के कुखुरामा पनि। सा हा खोर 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 होइन, तल जा, तल जा चर्नु। साई हाई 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 हा खोर खोर जा। ल, खुसीको कुरा यहाँ गुराँस आम्मामा यत्रो भइसकेछ गुराँस त। ल, अस्ति 3-4 पाती थियो होइन, मम्मीले कसले घाँस काट्दाखेरि प्ल्यात्तै काटिन्छ यार, यो नदेखेर बिर्सेर के। ल, 4-5 पाती थियो अस्ति। यो बुढो बुढो पातमा 1 2 3 4 पात थियो, 5 6 7 8 9 10 पात आइसकेछ। ओहो, यो चाहिँ गुराँसको बिरुवा हो है। भयो त 1 2 3 4 5 भएछ। मम्मीको म्याथ हो है यो चाहिँ फेरि।
एक ओरो अक्षर।
मम्मीको हिसाब यो धर्का गनेर कति पान भयो थाहा हुन्छ। पान भनेको चाहिँ पानी फेर्नु।
आएछ फेरि अर्को।
ल, यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ। फेरि भोलि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ मम्मीले बाई बाई भन्नुहुन्छ। बाई बाई भन्नु मम्मी।
Bye bye.
यता।
ए कान्छाले। Bye bye.
ल।